जेनजीद्वारा कुटिए देउवा दम्पति, बालेन शाहको जेनजीलाई आग्रह। रवि नक्खु जेलबाट निकालिए। सुनको भाउ 3100 रुपियाँले बढ्यो। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। भ्रष्टाचार विरुद्ध आन्दोलनमा उत्रेका जेनजीद्वारा पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाका दम्पति कुटिएका छन्। उनीहरूलाई कुटपिट र लछारपछार गरिएको भिडियो क्लिप सामाजिक सञ्जालमा सार्वजनिक भएका छन्। उक्त भिडियोमा देउवालाई चौर बीचमा बसालिएको देखिन्छ। वरिपरि सेना र सशस्त्र प्रहरीले सुरक्षा दिइरहेका छन्। केही प्रदर्शनकारीहरूले उनलाई गाली गरिरहेको पनि सुनिन्छ। प्रदर्शनमा उत्रिएका जेनजी युवाहरूले सिंहदरबार, सांसद भवन लगायत शीर्ष नेताहरूको घर आगजनी गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले संयमित हुन आग्रह गरेका छन्। उनले फेसबुक स्ट्याटस लेख्दै भनेका छन्, हामीले स्पष्ट रूपमा भनेका थियौँ, यो नितान्त जेनजीको आन्दोलन हो। प्रिय जेनजी, तपाईहरूको हत्याराको राजीनामा आइसकेको छ, अब संयमित हुनुहोला। देशको जनधनको क्षति भनेको तपाई हाम्रै सम्पत्तिको क्षति हो। तपाई हामी अब संयमित हुनु जरुरी छ। अब तपाईको पुस्ताले नै देशको नेतृत्व गर्नुपर्नेछ, तयार रहनुहोला। साथै सेना प्रमुखसँग वार्ता गर्न पनि तयार रहनुहोला। याद राख्नुहोस्, वार्ता गर्नु अघि संसद विघटन भएको हुनुपर्छ। उनले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा पश्चात यो अभिव्यक्ति फेसबुक मार्फत राखेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलबाट निस्किएका छन्। उनलाई राष्ट्रपका सांसद सामूहिक राजीनामा दिएर भेट्न जेल पुगेका थिए। पछि जेनजी प्रदर्शनमा उत्रिएकाहरू पनि जेल पुगेपछि प्रहरीले सुरक्षा दिन नसकेर श्रीमती निकिताको जिम्मा लगाएर पठाएको राष्ट्रपाले जनाएको छ। राष्ट्रपका प्रवक्ता मनिष झाले पनि सामाजिक सञ्जालमा रविसँगको तस्बिर राख्दै जय होस् भनेका छन्। सहकारी ठगी आरोपमा उनी नक्खु कारागारमा थिए। मंगलबार सुनको भाउ फेरि बढेको छ। अघिल्लो दिनको तुलनामा आज प्रति तोला 3100 रुपियाँले सुन महँगिएको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि सुनको भाउ प्रति तोला 2,14,700 रुपियाँ तोकेको छ। सुनको यो भाउ हालसम्मकै उच्च हो। अघिल्लो दिन 2,11,600 रुपियाँमा सुनको कारोबार भएको थियो। चाँदीको मूल्यले पनि रेकर्ड बनाएको छ। अघिल्लो दिनको तुलनामा प्रति तोला 40 रुपियाँले चाँदीको भाउ बढेको हो। हिजो प्रति तोला 2475 रुपियाँ रहेको चाँदी आज 2515 रुपियाँ कायम भएको हो। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।